तपाई सहभागी भएको कुनै पनि बैठकमा यदि यी पाँचवटा विषयको बारेमा चर्चा हुँदैन अथवा यी पाँचवटा विषय तपाईको बैठकको एजेन्डामा छैनन् भने तपाईको बैठक पक्कै पनि प्रभावकारी छैन। जुनसुकै संस्थाको मासिक, साप्ताहिक अथवा वार्षिक, अर्धवार्षिक बैठक बस्ने गर्छ। धेरै ठाउँमा धेरै बैठकहरूको आयोजना गरिन्छ। कतिपय अवस्थामा त हामीले के सुन्छौँ भने किन बैठक बस्ने, बैठकको कुनै एजेन्डा नै छैन। बैठकको एजेन्डा नभएको संस्था मरेतुल्य हुन्छ। त्यो संस्थामा कुनै पनि जीवन्तता र त्यो संस्थामा कुनै सपना छ भन्ने कुरा त्यसले पुष्टि गर्दैन। कुनै पनि बैठकलाई प्रभावकारी बनाउनका लागि बैठकमा समावेश हुनुपर्ने पाँचवटा विषय के हुन् त? आउनुहोस् आज हामी यो भिडियोमा चर्चा गरौँ। तपाईले यो भिडियो हेरिसकेपछि तपाई कुनै पनि बैठकमा सहभागी हुँदा अथवा तपाईले कुनै पनि बैठकलाई सञ्चालन गर्नुपर्दा प्रभावकारी तरिकाले बैठक सञ्चालन गर्न या प्रभावकारी तरिकाले बैठकमा सहभागी हुन सक्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। कुनै पनि प्रभावकारी बैठकमा समावेश हुने विषयहरूलाई हामीले पाँचवटा सबाट बुझ्न सक्छौँ। तीमध्ये पहिलो स अर्थात् बैठकमा समावेश हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण विषय हो समीक्षा। हरेक बैठकको सुरुवात अर्थात् पहिलो एजेन्डा समीक्षा हुनुपर्छ। हामीले अहिलेसम्म के गर्ने योजना बनाएका थियौँ, ती योजनामा हामी कहाँनिर चुक्यौँ, कति प्रगति हासिल गर्यौँ, कहाँ हामी कामयाबी भयौँ, कहाँ हामीले सच्याउनु पर्ने देखियो भन्ने विषय कुनै पनि बैठकको पहिलो चर्चाको विषय हुनुपर्छ, पहिलो एजेन्डा हुनुपर्छ। प्रभावकारी बैठक सञ्चालनका लागि समीक्षा गर्दा पनि सबैलाई बोल्ने अवसर दिनुपर्छ, सबैले आफ्नो प्रगति राख्न पाउनुपर्छ र त्यो प्रगति पनि भाषणमा भन्दा पनि सकेसम्म ग्राफमा राख्न सकियो भने हिजो हामी कहाँ थियौँ, अहिले हामी कहाँ पुगेका छौँ, हामी उकालो लागेका छौँ अथवा ओह्रालो लागेका छौँ, हाम्रो प्रगति भइरहेको छ अथवा दुर्गति भइरहेको छ, हामीले गरेको काम चुस्त छ अथवा सुस्त छ भन्ने कुरा ग्राफिक्सले देखाउँछ, तथ्याङ्कले देखाउँछ। तथ्याङ्क, ग्राफ र ग्राफिक्सहरू प्रयोग गर्न सकियो भने बैठक थप प्रभावकारी हुन्छ। यदि तपाईसँग समीक्षा गर्ने कुनै पनि विषय छैन भने तपाईको संस्था जीवन्त छैन अथवा भर्खरै तपाईको संस्था सुरुवात भएको पनि हुन सक्छ। त्यसैले बैठकको सबैभन्दा पहिलो एजेन्डा हुनुपर्छ समीक्षा। आजसम्म हामीले गर्नुपर्ने के थियो, के गर्यौँ, के गर्न सकेनौँ, किन गर्न सकेनौँ, त्यसलाई सकेसम्म ग्राफमा, तथ्याङ्कमा या तथ्यमा प्रस्तुत गर्ने र सबै सहभागीलाई बोल्न दिन सकियो भने संस्था जीवन्त बन्छ, बैठक पनि प्रभावकारी बन्छ। त्यसैगरी बैठकको एजेन्डामा समावेश हुनुपर्ने दोस्रो स अर्थात् दोस्रो एजेन्डा हो सटिक कार्ययोजना। अब हामी अर्को बैठकसम्म के काम गर्छौँ, के काम गर्न बाँकी छ, नगरी नहुने कामहरू के हुन्, के विषयलाई हामीले पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेछ, कसको जिम्मेवारी के हुनेवाला छ, यो विषयमा सटिक कार्ययोजना बैठकमा प्रस्तुत हुनुपर्छ। त्यो विषयमा छलफल गर्नुपर्छ। यसले अब हामी कहाँ पुग्दैछौँ, कहाँ जाँदैछौँ भन्ने बाटो देखाउँछ, स्पष्ट दिशाबोध गर्दछ, पथ प्रदर्शन गर्न सक्छ। यदि तपाईँको बैठकमा आगामी दिनमा हामी के गर्दैछौँ भन्ने विषयमा चर्चा आउँदैन अथवा छलफल हुँदैन भने त्यो बैठक केवल चिया र बिस्किटका लागि आयोजना गरिएको एउटा साधारण गफ गर्ने मेलो अथवा भेला मात्रै हुन्छ। अनि यसरी कार्ययोजना बनाउने बेलामा पनि केवल एकजना मात्रै बोल्ने गर्नु हुँदैन, अध्यक्षता गर्ने मान्छेले मात्रै बोल्ने, अरूले सुन्ने, अरू सबै श्रवण कुमार अथवा श्रवण कुमारी हुने व्यवस्था भयो भने त्यो बैठक कहिले पनि जीवन्त हुँदैन। अघि हामीले गरेको समीक्षाको आधारमा अब आउने समयमा हामीले कस्ता कार्यक्रम, कस्ता क्रियाकलापहरू सञ्चालन गर्नुपर्नेछ त्यसको बारेमा सटिक कार्ययोजना बनाउने विषय जुनसुकै बैठकको एकदमै महत्त्वपूर्ण एजेन्डाको रूपमा प्रस्तुत हुनुपर्छ। एजेन्डा नम्बर 2। त्यसैगरी हरेक प्रभावकारी बैठकमा पेश हुनुपर्ने तेस्रो स अर्थात् अर्को महत्त्वपूर्ण एजेन्डा हो समस्या र समाधान।
हरेक बैठकमा बैठक सञ्चालन गर्ने व्यक्तिले सहभागी सबैलाई हामीले गएका दिनमा कार्य सम्पादन गर्दा कस्ता जटिलता भोग्यौँ, कस्ता समस्या आइलागे, कस्ता चुनौतीहरू सामना गर्नु पर्यो, कस्तो अप्ठ्यारो बेहोर्नु पर्यो भन्ने सन्दर्भमा सहभागी सबैलाई प्रस्तुत गर्ने समय दिनुपर्छ। तर धेरैजसो बैठकमा विवाद सुरुवात हुने यहीँबाट हो। मैले यो एजेन्डाको शीर्षक भन्दा पनि तपाईँलाई भने समस्या र समाधान। यदि तपाईँले कुनै पनि साथीलाई आफ्नो समस्या राख्न लगाउनु भयो भने के भन्नु पर्यो भने समस्या मात्रै होइन, त्यो समस्याको समाधान गर्ने उपाय के होला सँगै राखिदिनुहोस् भन्नुभयो भने समस्याको चाङ मात्रै आउँदैन, अर्कालाई दोष लगाउने प्रवृत्ति कम भएर जान्छ। त्यो समस्यासँगै समाधानका उपायहरू पनि प्रस्तुत हुन्छन्। ती समस्या समाधान गर्नका लागि पेश भएका समाधानका उपायमाथि मन्थन हुन्छ, विचार हुन्छ। त्यसले आगामी दिनमा सङ्गठनको कार्य सम्पादन गर्न सहजीकरण गर्छ। तर धेरैजसो बैठकमा समस्या मात्रै पेश हुन्छ, समस्याका चाङहरू पेश गर्ने तर त्यसको समाधान कसैले पनि नखोज्ने प्रवृत्ति रह्यो भने यहीँबाट विवाद सुरुवात हुन्छ। विचारको बेमेलले विवाद सिर्जना गर्छ र विवाद बढ्दै द्वन्द्वमा परिणत हुने समस्या सिर्जना हुन्छ। हाम्रो धेरैजसो बैठकमा समस्या प्रस्तुत सबैले गर्छन्, तर कसरी समाधान गर्ने त भन्ने विषय कसैले पनि प्रस्तुत गर्दैन। हाम्रो राजनीति हेऱ्यो भने पनि, हाम्रा ठुल्ठुला सङ्गठन हेऱ्यो भने पनि समस्या सबैले जानेको छ, तर समस्याको समाधान कमैले मात्रै प्रस्तुत गर्छन्, जसको कारणले विवाद चर्किँदै गएको देखिन्छ। धेरैले नेपालमा बेरोजगारीको समस्या बढ्दै गयो भन्ने समस्या प्रस्तुत गर्छन्, तर निकै कमले मात्रै यो बेरोजगारीको समस्यालाई हल गर्न सक्ने समाधानका उपाय के हुन् भन्ने कुरा प्रस्तुत गरेका हुन्छन्। त्यसैले प्रभावकारी बैठकमा समस्याको उठान गर्ने मात्रै होइन कि समस्या सँगसँगै समाधानलाई प्रस्तुत गर्न समूहका सदस्यलाई, सङ्गठनका सदस्यहरूलाई उत्प्रेरित गर्नुपर्छ, जसले तपाईँको आगामी बाटो सहज बनाउँछ। सुरुमा पुराना कार्यहरूको समीक्षा गर्ने, त्यसपछि आउने दिनको कार्यका लागि सटिक कार्ययोजना बनाउने र तेस्रो समा समस्या र समाधानको बारेमा चर्चा गर्ने। अब लागौँ प्रभावकारी बैठकमा छलफल हुनुपर्ने अर्थात् प्रभावकारी बैठकको एजेन्डा बन्नुपर्ने चौथो सतर्फ। त्यो चौथो स हो सम्बन्धित सूचना। सङ्गठनमा कोही नयाँ व्यक्ति आएको हुनसक्छ, सङ्गठनको पोलिसी परिवर्तन भएको हुनसक्छ, नयाँ चुनौतीहरू आएका हुन सक्छन्, कुनै एउटा एकदमै इम्पोर्टेन्ट बैठकको बारेमा, सेमिनारको बारेमा हामी सहभागी हुनुपर्ने, आफ्नो विचार राख्नुपर्ने विषयहरू हुन सक्छन्। आफूसँग प्राप्त भएका सूचनाहरू सङ्गठनका सदस्यहरूबीच बाँड्नुपर्छ, जसले गर्दा सङ्गठनका सदस्यहरू सधैँ अवेर हुन्छन्, जागरुक रहन्छन्, सूचित हुन्छन्। हामीमध्ये धेरैमा के समस्या छ भने हामी कुनै बैठकमा जान्छौँ, अरूका कुरा सुन्छौँ, कुरा लिएर आइसकेपछि आफैसँग त्यो कुरा राख्छौँ, त्यो कुरा हामीले कहीँ पनि बाँड्दैनौँ, कहीँ पनि साझा गर्दैनौँ। कुनै पनि संस्थाको प्रमुख अथवा कार्यालयको प्रमुख अन्य बैठकमा गएर समावेश भएर आइसकेपछि के कुरा लिएर आयो, के सूचना लिएर आयो भन्ने कुरा कहिल्यै पनि कुनै पनि बैठकमा भन्ने चलन छैन, जसले गर्दा जसले जे कुरा सिक्यो त्यो कुरा त्यसैसँग सीमित रहने समस्या छ। त्यो समस्याले हाम्रा संस्थाहरू, सङ्गठनहरू जीवन्त बन्न सकेका छैनन्। त्यसैले बैठकमा ती सूचनाहरू ओपन गरिनुपर्छ, ती सूचनाहरूको बारेमा सबै सदस्यहरूलाई जानकारी दिनुपर्छ। सरकारले केही नयाँ पोलिसी चेन्ज गरेको हुनसक्छ, सङ्गठनमा केही नयाँ निर्णयहरू बनेका हुन सक्छन्, नयाँ कार्ययोजना बनेको हुनसक्छ, अथवा कुनै समस्याको कारणले हामीसँग महत्त्वपूर्ण तिथिमितिहरू हुन सक्छन् जसको बारेमा सङ्गठनका सदस्यहरूलाई जानकारी हुनु आवश्यक हुन्छ। यी जानकारीहरू तपाईँहरूले बैठकमा प्रस्तुत गर्नुपर्छ। ती सूचनाहरू व्यक्तिसँग सम्बन्धित हुन सक्छन्, जस्तो कोही रिटायर भएर जान लागेको होला, कसैले सङ्गठन छोडेको होला, कोही सङ्गठनमा नयाँ भित्रिएको मान्छे होला, कुनै सङ्गठनले आयोजना गरिन लागेको ठुलो इभेन्टको बारेमा जानकारी हुनसक्छ, कुनै तालिम अथवा कुनै बिग इभेन्टको बारेमा, सामाजिक इभेन्टको बारेमा जानकारी हुनसक्छ। अघि नै भने सरकारले चेन्ज गरेको पोलिसी हुनसक्छ, कार्ययोजना हुनसक्छ। यसको बारेमा सङ्गठनको सदस्यहरूलाई सूचित गर्नुपर्छ बैठकमा। यो चौथो महत्त्वपूर्ण स। अब लागौँ कुनै पनि प्रभावकारी बैठकमा छलफल हुनै पर्ने पाँचौँ सतर्फ, अर्थात् अर्को महत्त्वपूर्ण एजेन्डातर्फ, जुन हाम्रो बैठकमा बिरलै देखिन्छ। बैठकमा पेश हुनुपर्ने पाँचौँ महत्त्वपूर्ण एजेन्डा हो सफलताको उत्सव मनाउने। तपाईँको सङ्गठनमा कसै न कसैले कतै न कतै केही उत्तम काम गरेको हुनसक्छ, राम्रो काम गरेको हुनसक्छ। त्यसरी राम्रो काम गर्नेहरूलाई पुरस्कृत गर्ने, उनीहरूलाई प्रशंसा गर्ने थलो बैठक हो। भनिन्छ नि, गाली गर्ने बेला एक्लै बोलाएर गर्नु, प्रशंसा गर्ने बेलामा समूहमा गर्नु। तपाईँले त्यो उत्सव मनाउने विषयहरू के छन्? कसैले राम्रो प्रगति गरेको हुनसक्छ, कसैले सङ्गठनमा नभए पनि व्यक्तिगत जीवनमा कुनै सफलता हासिल गरेको हुनसक्छ, अरू केही नभए पनि बैठकको बिचमा कुनै समूहका सदस्यहरूको बर्थडे हुनसक्छ। जुनसुकै सङ्गठनमा सफलता मनाउने केही न केही विषय हुन्छन्। कुनै व्यक्तिले राम्रो प्रगति गरेको हुनसक्छ, त्यो सङ्गठनलाई लाभदायक हुनसक्छ अथवा व्यक्तिगत प्रगतिको कुरा पनि हुनसक्छ। कसैको कार्य सम्पादन एकदमै राम्रो भएको होला, कसैले सबैभन्दा राम्रो रिजल्ट हासिल गर्न सकेको होला, कसैले सानो भए पनि इम्प्रुभ गर्न सकेको होला। तपाईँ यदि बैठक सञ्चालन गर्ने व्यक्ति हुनुहुन्छ अथवा सङ्गठनको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ भने ती कुरा खोजेर तपाईँले त्यसलाई सेलिब्रेसन गर्नुपर्छ। कम्तीमा पनि धन्यवाद, बधाई अथवा आगामी दिनमा योभन्दा अझ राम्रो हुने अपेक्षा मैले लिएको छु भनेर यदि बैठक सञ्चालन गर्ने व्यक्तिले भनिदियो भने काम गर्ने मान्छेहरूमा उत्साह बढ्दै जान्छ। काम गर्ने मान्छेको कार्य सम्पादनको योगदानको कदर हुन्छ। त्यसैले हरेक बैठकमा टिमका सदस्यहरूको सफलतालाई उत्सवको रूपमा मनाइनुपर्छ। उत्सव मनाउने सफलता खोज्न धेरै टाढा गइराख्नु पर्दैन। हाम्रै वरिपरि हाम्रा कर्मचारी, संस्थाका सदस्य, सहयोगीहरूले गरेका साना साना प्रगतिहरूलाई यदि हामीले सेलिब्रेसन गर्न सक्यौँ अथवा तिनीहरूलाई उत्सवको रूपमा मनाउन सक्यौँ, उहाँहरूलाई धन्यवाद टक्राउन सक्यौँ, कदर गर्न सक्यौँ भने सङ्गठन जीवन्त बन्छ। यी पाँचवटा सको सूत्र नियमित रूपमा बैठक बस्ने प्राइभेट कम्पनीहरू, सरकारी कार्यालय, सामाजिक सङ्घ संस्था जता पनि उपयोगी हुन सक्छन्। यो बाहेक तपाईँसँग छलफल गर्ने थप विषयहरू हुन सक्छन्, महत्त्वपूर्ण एजेन्डाहरू हुन सक्छन्। यो सँगै तपाईँले ती विषयहरूलाई पनि राखेर पारित गराउन सक्नुहुन्छ। धेरैजसो विषय त मैले जुन दोस्रो नम्बरमा भने सटिक कार्ययोजना, हाम्रो निर्णयहरू प्रायःजसो हाम्रो कार्ययोजनासँग सम्बन्धित हुन्छन्। त्यही बेलामा हाम्रा अन्य विषयहरूलाई पनि समावेश गरेर हामी निर्णय गर्छौँ। तपाईँले बैठक सञ्चालन गर्दा अथवा तपाईँ सहभागी भएको बैठकलाई यसरी सोच्नु भएको थियो त? तपाईँको बैठकमा कस्ता कस्ता विषयहरू एजेन्डा आउने गरेका छन्? कि त एजेन्डा छैन भनेर तपाईँ बैठक नबस्ने पनि गर्नुभएको छ? कृपया तल कमेन्ट सेक्सनमा लेख्नुहोस् है। आजका लागि यति नै। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। त्यति बेलासम्मको लागि म विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।